जुन पनि फ्रेमवर्क खडा गर्नको लागि बेसिकली हामीले चारवटा पिलर हाल्छौँ।
हजुर।
So this four way test is like four pillars of Rotary's ethical values. यो केही होइन, यो के हो भने कुनै काम गर्नभन्दा अगाडि, not only Rotarians, this test is for every human being.
Rotary Club of Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी। के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, साकुरा टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम जय रोटरीमा यहाँलाई जय रोटरीको न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँसँग कार्यक्रम जय रोटरीका साथमा सदा आज पनि उपस्थित भएको छु म रोटरियन तिलक तिवारी। हामीले कार्यक्रम जय रोटरीमा विभिन्न रोटरियनहरूसँग संवाद गर्ने गर्छौँ। उहाँहरूको चाहिँ नि रोटरी जीवनको सन्दर्भ, उहाँहरू सम्बद्ध क्लब अर्थात् कमिटीले गरेका कार्य सम्पादनहरूको सन्दर्भमा केन्द्रित रहेर हामी संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानको Rotary Ethics and Four Way Test चाहिँ कमिटीको चेयर र कोचेयर आउनु भएको छ दुईजना। उहाँहरू चाहिँ दुइटै वुमेन रोटरियनको रूपमा रहनु भएको छ। चेयर हुनुहुन्छ रोटरियन भिभा सिंह, उहाँ रोटरी क्लब अफ जावलाखेलको पास्ट प्रेसिडेन्ट समेत रहनु भएको छ भने त्यस्तै कोचेयरको रूपमा रहनु भएको छ भवानी थापा घिमिरे, उहाँ चाहिँ रोटरी क्लब अफ भक्तपुरको पास्ट प्रेसिडेन्टको रूपमा रहनु भएको छ। र तर आज उहाँहरूसँग हामी क्लबको सन्दर्भमा भन्दा पनि रोटरीभित्र फोर वे टेस्टको र इथिक्सको चाहिँ नि मर्म के हो, थिम के हो भन्ने सन्दर्भमा बढी केन्द्रित हुन्छौँ र उहाँहरूको कमिटीले यो रोटा वर्ष 2024-25मा गरेका कामहरूको सन्दर्भमा र गर्ने योजनामा रहेको कामहरूको सन्दर्भमा पनि हामी केन्द्रित हुन्छौँ। जुन चार सूत्रीय कसी फोर वे टेस्ट जो छ, जो हरेक रोटरियनले, रोटरी क्लबले मिटिङको प्रारम्भमा चाहिँ यसलाई उच्चारण गर्ने गर्छन्, यसलाई चाहिँ नि भन्ने गर्छन्। र यो चार सूत्रीय कसीको जुन छ, यसको कसीमा आफूलाई आम रोटरियनहरूले कतिको खरो उतार्नु भएको छ, कतिको इमान्दार आफूलाई रूपमा प्रस्तुत गर्नुभएको छ भन्ने प्रश्न चाहिँ अहम प्रश्न हो। विचार, मन्त्र अर्थात् जीवन हो, एउटा आदर्श, त्यो एउटा मर्म एकातिर र व्यवहार एकातिर कतै त भइराखेको छैन। रोटरियनहरूले आफूलाई त्यो मार्गचित्रमा, त्यो मर्ममा, मर्म अनुरूप कतिको हिँडाइराख्नु भएको छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ। रोटरियन द्वय भिभा सिंह चेयर र भवानी थापा घिमिरे, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार तिलकजी, thank you for inviting us.
हस्, अब मैले भिभा सिंह जो हुनुहुन्छ यो Rotary Ethics and Four Way Test Committee जुन छ रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानको यो रोटा वर्षको चाहिँ तपाईँ चेयरको रूपमा रहनु भएको छ। अब फोर वे टेस्ट ठ्याक्कै नेपालीमा भन्दा यसलाई चार सूत्रीय कसी भनिन्छ। यो के हो, यसलाई लिटरली डिफाइन गरिदिनुहोस्। यो किन आवश्यक भयो रोटरीमा, कसले किन यो के यसको आवश्यकता बोध कसरी भयो र यसलाई ठ्याक्कै चार सूत्रीय कसी भनेर यो चारवटा मात्रै राखिएको छ, यसलाई पाँच किन भएन यो होइन, अर्थात् यसले भन्न खोजेको चाहिँ के हो?
तिलकजी, सबभन्दा पहिला सबैजनालाई नमस्कार हेरिराख्नु भएको। म Vibha Singh, chair for Rotary Ethics and Four Way Test Committee 2024-25। हामीले अलि सुरुमै काम गर्न सकिनँ किनभने मलाई सन्चो थिएन, म इन्डियामा थिएँ regarding my health issues and treatment. आएको अक्टोबर महिनामा हामीले डिस्ट्रिक्टमा खबर गरेँ कि now I am back, we want to have a program. तर त्यो बेला डिस्ट्रिक्टमा धेरै प्रोग्राम भएकोले हामीले टाइम पाएन। तर मैले सबै क्लब प्रेसिडेन्टहरूलाई सबैजनालाई लेखेर यो जानकारी गराएँ कि soon we are going to have a program Tilakji. अनि मैले आफ्नो कमिटीको मिटिङ त पटक पटक गरि नै रहेको छु। We are meeting, we are planning, we are trying to implement things in our own way. पहिला हामी भनौँ फोर वे टेस्ट यो के हो भने, Four way test is the major guiding principle adopted by Rotary International within its ethical framework.
के हो यो? हजुर,
यो चाहिँ सेकेन्ड वर्ल्ड वार पछि जुन अमेरिकामा ग्रेट डिप्रेसन भएको थियो, त्यो बेला एकजना रोटेरियन र बिजनेसम्यान हर्बर्ट जे टेलर, उहाँले यो फोर वे टेस्ट सुरुवात गर्नुभयो। उहाँको कम्पनी चाहिँ एकदम डिफिसिटमा गयो।
ए हजुर।
त्यो बेला कम्पनीलाई फेरि हामी कसरी उठाउने, के गर्ने, उनीहरूले सोच विचार गरेर उहाँले एउटा यो फोर वे टेस्टको प्रिन्सिपल अपनाउनु भयो। हजुरले सोध्नु भएको 4 पोइन्ट किन? जुन पनि फ्रेमवर्क खडा गर्नको लागि बेसिकली हामीले चारवटा पिलर हाल्छौँ।
हजुर।
So this four way test is like four pillars of Rotary's ethical values. यो केही होइन, यो के हो भने कुनै काम गर्नभन्दा अगाडि, not only Rotarians, this test is for every human being, for everyone who is taking a step ahead. Is it the truth?
के सत्य कुरा यही नै हो त?
Is it fair to all concerned? Is it going to be building good friendship? And is it going to be beneficial to all concerned?
Right, हजुर।
यो कुरा हामीले एभ्री डे दैनिक जीवनमा पनि कुनै पाइला सर्नभन्दा अगाडि सोध्नुपर्छ आफूलाई। यो कुरा सोधेन भने एथिक्स फलो हुँदैन। Now what is ethics? Ethics is moral values, the founding principle of human life. हामीले कुन आधारमा आफ्नो जीवन अगाडि बढाउँछौँ? यो हामी गौतम बुद्धको देशमा छौँ, माता जानकीको देशमा छौँ। यो नयाँ कुरा होइन हाम्रो लागि तिलकजी। गौतम बुद्धले पनि सबैको सुख, सबैको कल्याण, यही मूल मन्त्र दिनुभएको थियो। सत्य, अहिंसा, त्याग, होइन? यही फोर वे टेस्टको मूल मन्त्र हो तिलकजी, होइन? म आफ्नो को चेयर भवानीजीलाई भन्छु, एउटा एउटा गरेर त्यो व्याख्यान गरिदिनुहुन्छ फोर वे टेस्टको लागि। भवानी।
हजुर भवानीजी, अब उहाँले त यो यसको चाहिँ नि जुन फोर वे टेस्ट कसरी यसको चाहिँ नि भनौँ न प्रादुर्भाव अर्थात् यसको चाहिँ कन्सेप्ट चाहिँ कसरी इमर्ज भयो र त्यसलाई चाहिँ कन्सेप्ट भनौँ त्यो अवधारणालाई यो चाहिँ चार सूत्री कसीको रूपमा कसरी डेभलप, त्यो पृष्ठभूमि बताउनु भयो। अब के सत्य कुरा यही नै हो त भनेको छ, is it the truth भनेको छ होइन? कसरी पत्ता लगाउनुहुन्छ त्यो रोटरियनले सत्य कुरा यही नै हो भनेर पत्ता लगाउने चाहिँ कसरी? त्यो नै सत्य हो, हामी गर्दै गरेको चिज नै सत्य हो र हामी जे गर्छौँ त्यो सत्य नै गर्छौँ, सत्यभन्दा बाहिर गएर गर्दैनौँ भनेर त्यो चाहिँ कसरी पत्ता लगाउनुहुन्छ? तपाईँहरूसँग के छ यन्त्र त्यस्तो पत्ता लगाउने चाहिँ?
तिलक सर नमस्ते। सर्वप्रथम thank you यो अपर्च्युनिटीको लागि। अनि हजुरले एकदम गहन र क्रिटिकल क्वेसन्स दिनुभयो मलाई। सत्य कुरा चाहिँ एउटा रोटरीमा मात्रै लागू हुने कुरा होइन, यो चाहिँ कर्पोरेट गभर्नेन्ससँग लिङ्क भएको कुरा हो, जुन चाहिँ ठुल्ठुलो अर्गनाइजेसन्सहरूदेखि लिएर ठुल्ठुलो हाम्रो परिवारदेखि लिएर सोसाइटी, कम्युनिटी जहाँ पनि यदि लङ टर्म सस्टेनेबल भएर जानु छ भने हामीले यो चार सूत्रीय रोटरीको जुन कोड अफ कन्डक्ट छ यसलाई फलो गरेर नै जानुपर्छ। अनि जुन सत्यको कुरा हो, जब हामी रोटरीमा एउटा सोसल सर्भिस गर्छु भनेर आएका छौँ, कम्युनिटीको लागि केही गर्छौँ भनेर आएका छौँ, त्यहाँनिर चाहिँ आफूले आफूलाई नै म सत्यको बाटो हिँडिरहेको छु, मेरो कम्युनिकेसन, मेरो संवाद सत्यतामा रहेको छ, मैले जति पनि एक्टिभिटिजमा आफू इन्भल्भ भएको छु त्यो चाहिँ सत्यमै टिकेर रहेको छ नभनेसम्म त्यो काहीँ पनि हामी लामो जानै सक्दैनौँ। अनि सत्य झुटोको
कसरी आइडेन्टिफाई गर्नुहुन्छ ट्रुथ भनेर चाहिँ? त्यो मनैले गर्छ कि त्यसका केही चाहिँ नि मापदण्डहरू छन् सत्य पत्ता लगाउने रोटरीको, कि के सत्य कुरा यही नै हो त भनेको छ नि त?
ट्रुथको अब सब
सत्य आइडेन्टिफाई चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
सत्य आइडेन्टिफाई हुनको लागि हामी एक अर्कामा सत्य भएर हिँड्नु पऱ्यो। पहिला त म आफू सत्य हुनु पऱ्यो होइन, भनिन्छ एउटा औँला अरूलाई देखाउँदा चारवटाले आफूलाई हेरेर हुन्छ। सो पहिला त आफू नै म ट्रु बाटोमा हिँडेको छु, यसले कसैलाई एफेक्ट गरेको छैन, यो सबैको लागि बेनिफिसियल छ र कम्युनिटीको लागि मैले चाहिँ पारदर्शी भएरै काम गरेको छु, ट्रान्सपेरेन्ट भएरै काम गरेको छु भनेर पहिले त आफू नै ठिक हुनु पर्यो होइन। भनिन्छ प्लेनमा पनि पहिला मास्क आफू लगाउनुहोस् अनि वरपरकोलाई हेर्नुहोस् होइन। त्यस्तै रोटरीमा पनि या एनी अर्गनाइजेसनमा तपाईँले सब ठिकठाक गर्नको लागि पहिले आफू ठिक हुनु पर्यो, होइन? अरूलाई तिमी बदमासी गरिरहेको छौ, तिमी नराम्रो गरिरहेको छौ भन्नुभन्दा पहिला तिमी के छौ आफूलाई रियलाइज गराउनु पर्यो, आफू सत्य बाटोमा हिँड्नु पर्यो र होल आफूसँग भएको लिडरसिप नै त्यही हो। रोटरीले जुन लिडरसिप डेभलपमेन्ट गराउँदै लैजान्छ, यो फोर वे टेस्ट जुन मन्त्र छ, जुन मिटिङमा हामी पहिला सुरु गर्छौँ, त्यो खालि मिटिङमा सुनाउनको लागि होइन, त्यो इम्प्लिमेन्ट गराउनको लागि, लङ टर्म गराउनको लागि। जुन पोलियो जस्तो ठुलो भयङ्कर बिमारीलाई हामीले इराडिकेट गरेका छौँ पोलियोको थ्रुबाट। अनि यो सक्सेसफुल गराउनको लागि यो चारवटा कोड अफ कन्डक्ट, जुन यो चार सूत्र चाहिँ एकदमै धेरै नै इम्पोर्टेन्ट छ र यसको धेरै रोल छ।
अब is it the truth भइसक्यो, के सत्य कुरा यही नै हो त, के यो सबैका लागि राम्रै हुन्छ त भन्ने छ, होइन? अब सत्य त सबैका लागि राम्रो, पहिला त तपाईँहरूले सत्यमा भन्नुभयो, अनि सबैलाई हितकारी हुन्छ त भन्ने कुरा भयो, सबैलाई राम्रै हुन्छ त, यसले नराम्रो हुने काम नगरौँ, राम्रै हुने काम गरौँ भन्नु। अनि के अरे यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त भनेको छ, होइन? यो चाहिँ बेटर फ्रेन्डसिप र गुडविल र बेटर फ्रेन्डसिपको कुरा छ यसमा। अनि त्यस्तै गरेर is it beneficial to all concerned भन्ने छ, होइन? सबैका लागि चाहिँ यसले चाहिँ हित गर्ला त भन्ने छ। अब कस्तो पाउनु भएको छ त तपाईँको रोटरीको यात्रामा र आम 158 59वटा जुन क्लब छन् अहिले नेपालमा, यिनीहरूले क्लबले, रोटरीको लिडरसिपले र क्लबभित्रको जुन मेम्बर हुनुहुन्छ उहाँहरूले यो चार सूत्रीय कसीमा कस्तो चाहिँ उतार्नु भएको पाउनुहुन्छ त यो?
मैले चाहिँ 2010मा रोटरी जोइन गरेँ। अब रोटरी जोइन गरेर हेर्दै जाँदाखेरि चाहिँ जुन रोटरीले अलरेडी फ्रेमवर्क बनाइसकेको छ, तपाईँको मेम्बर कति पर्सेन्ट चाहिँ मेम्बरहरू चाहिँ एउटै प्रोफेसनको भयो, होइन, कति पर्सेन्ट के भयो, त्यहाँनिर डाइभर्सिटी, इक्विटी, इन्क्लुजनको कुराहरू पनि आयो। तपाईँले कुनै जाति विशेष या कुनै प्रोफेसनलाई नजरअन्दाज मार्जिनलाइज गरेर त रहनु भएको छैन, सबैलाई इक्वल बिहेभियर त देखाउनु भएको छैन भन्ने कुरा भयो, होइन? अनि हामी जति पनि काम कारबाहीहरू क्लबमा गर्छौँ त्यो चाहिँ हामीले जेनरलाइज गर्न मिल्दैन, सबैजना बदमास छन् या सबैजना राम्रो छन् भनेर। It's human tendency, human behaviour, अनि त्यहाँको परिस्थिति विशेष र काम कस्तो भएर गएको हुन्छ त्यसमा पनि फरक पर्छ। तर मोरलेस रोटरी यति धेरै हामी पास्ट चेयर्सहरू भयो, पास्ट प्रेसिडेन्ट्सहरू भयो, जसले चाहिँ एउटा मूल्य र इथिक्सलाई लिएर, गाइडिङ प्रिन्सिपलहरूलाई लिएर आफ्नो नयाँ मेम्बरहरूलाई सिकाउँदै गइरहनु भएको हुन्छ, होइन? त्यसले गर्दा अब यत्रो समाजसेवामा हामी इन्भल्भ छौँ रोटेरियन्सहरू विश्वमा, नेपालमै पनि यत्रो क्लबहरू छ, यति धेरै हामीले राम्रो कामहरू गरेका छौँ कम्युनिटीलाई इन्भल्भ गरेर, होइन? त्यसमा पारदर्शिता त कायमै भएर हामी टिकिराखेका छौँ जस्तो मलाई लाग्छ। त्यो चाहिँ एक्सेप्सन्स कुनै केस हुनसक्छ, we are all humans.
म बोलौँ तिलकजी। पहिला कुरा, Rotary is one of the biggest non-profitable organization in the world, होइन? And Rotary is also considered to be the most open, absolutely पारदर्शी, जसरी भन्नुभयो नि भवानीले, it is absolutely clear to everybody. रोटरीको जुन एकाउन्टिङ सिस्टम छ अनि रोटरीको जुन प्रिन्सिपल्स छ, यो चाहिँ सबैलाई एकदम स्पष्ट छ। Nothing is hidden here, होइन? पहिला कुरा त हामीले यो सोच्नु पर्यो तिलकजी, we are Rotarians means what? We are here to do social work. What is social work? जहाँ गभर्मेन्ट पुगिरहेको छैन, समाजमा जहाँ अलिकति हेल्पको नेसेसरी छ, आवश्यकता छ, एउटा हात दिएर हो कि अलिकति सपोर्ट गरेर हो कि अलि हामी तान्न सक्छौँ भने that is social work, होइन? हर रोटेरियनले यो सोचेर यो अर्गनाइजेसनमा प्रवेश गर्नुपर्छ कि हामी यहाँ केही दिन आएको हो, केही लिन आए होइन। हामीसित जे छ, हाम्रो whatever resources we have, होइन, अलिकति त्यो रिसोर्स हामी समाजमा जहाँ चाहियो त्यहाँ पुर्याउँ, होइन? अनि अब यसमा हामीले एकदम बाध्य भएर पनि सत्य समात्नै पर्छ। झुटो कुरामा गएर त हामीले के पनि सोसल वर्क गर्न सक्दैन। सोसल वर्क गरेको मतलबै हो अरूलाई बेनिफिट हुने, होइन? बेनिफिट हुन बित्तिकै हामी पहिला निड एसेसमेन्ट गर्छौँ कुनै ठाउँको, त्यहाँ के चाहियो, त्यहाँ जे चाहियो हामीले त्यही दिशामा गएर काम गर्छौँ। अनि उनीहरूसित हाम्रो एउटा सम्पर्क, सौहार्द बिल्ड हुन्छ त्यहाँको समाजसित, त्यहाँको मान्छेहरूसित। त यो जुन चार सूत्रीय कसी छ, यो 1943 देखि रोटरी इन्टरनेसनलले एडप्ट गरेको formally 1943, and it is translated, Tilakji, in 100 languages in the world. 100 ल्याङ्ग्वेजमा यो चार सूत्रीय कसीको ट्रान्सलेसन भइसकेको छ। अनि हामीलाई एकदम प्राउड फिल हुन्छ कि ठुलो ठुलो अर्गनाइजेसनमा, गभर्मेन्ट अर्गनाइजेसनमा यो लेखेर बिल बोर्डमा टाँग्या छ। फर इक्जाम्पल घानामा, अफ्रिकन कन्ट्रिजमा यो हाम्रो फोर वे टेस्ट उनीहरूको कोर्टमा बिल बोर्डमा चलिराखेका हुन्छ। सो रोटरीको prestige is very much linked with this four-way test. अनि यो फोर वे टेस्ट र एथिक्स यो सेपरेट थिङ्स होइन। Ethics means your moral values, your moral conduct. तपाईँले सही बाटोमा हिँडेर आफ्नो जिन्दगी लिएर अगाडि बढ्नुको नामै एथिकल भ्याल्युज हो। यो चार सूत्रीय कसीले हाम्रो एथिकल भ्याल्युजलाई झन् बुस्टअप गर्छ। अब every Rotarian, we are adults. हामीले सिकाउने होइन तिलकजी। The moment we enter an organization to do social work, we have to understand ourselves that we have to be in the right path, we have to speak the truth, we have to be beneficial to other people, and we have to build goodwill. होइन, यो हामीले सिकाउने होइन, हामी सबैले सिक्ने कुरा हो। त्यही कारण यो जुन four way test, it is very very essential for everybody to understand, learn and implement in our day to day life. यो हामीले आफै गर्नुपर्छ।
भनेको कति गरिरहेको जस्तो लाग्छ त हजुरलाई चाहिँ?
धेरै कमले गरिरहेछन्। You are very correct there.
किन?
अवेरनेस छैन तिलकजी। अवेरनेस, यो हाम्रो जुन कमिटी छ, it is not one of the main committees of the district. जसरी मेम्बरसिप कमिटी छ होइन, टिआरएफ कमिटी छ, it is not like that major committees. It is a side committee of our district, this ethics and four-way test. But I think it is one of the most important committees because the message has to go to each and every Rotarian that if you are a Rotarian, you have to follow the four-way test.
You need to be.
You have to be ethical. If you are not ethical, if you don't understand the four-way test, if you don't implement the four-way test in your personal life, your professional life, in your clubs, then you have no business to be a Rotarian.
त्यसो भने ल्याकिङ चाहिँ केमा भइराखेको छ त ठ्याक्कै तपाईँ आउनुहोस्।
मैले भने नि, अवेरनेस र डिस्ट्रिक्टबाट यो सन्दर्भमा धेरै मेरो विचारले प्रोग्राम्सहरू हुनुपर्ने अवेरनेसको लागि, मान्छेहरूलाई यो कुरा बुझाउनलाई कि सत्यले हामीलाई स्ट्रङ बनाउँछ। If you are a correct person, if you are a righteous person, you will feel strong by yourself. होइन, यो अवेरनेस क्रिएट गर्नुपर्छ क्लबहरूमा गएर। I am trying my level best, my committee is trying our level best. हामीले रोटोऱ्याक्टहरूलाई यसमा सम्मिलित गरिरहेछौँ so that the Rotaracts can go to their college and talk about it. We have few things in pipeline जुन हामीले गर्छौँ यो कमिटीबाट, तर मेरो विचारले हामीले मात्रै गरेर होइन, हर क्लब प्रेसिडेन्टले, हर क्लब मेम्बरले यो फोर वे टेस्ट र एथिकल भ्याल्युजलाई पहिला, सबभन्दा पहिला आफ्नो मेम्बर्सहरूलाई बुझाउनु पर्छ, सम्झाउनु पर्छ।
कमिटीको सन्दर्भमा र कमिटीले गर्ने योजनाको सन्दर्भमा हो।
हजुर हजुर हजुर, नमस्ते अगेन तिलक सर। जुन बेला अक्टोबरको थर्ड विकमा चाहिँ इन्टरनेसनल एथिक्स डे थियो, त्यो बेलामा हामीले दुई तिनवटा राउन्ड अफ मिटिङ्स गरेर डिस्ट्रिक्टसँग कोलाबोरेट गरेर एउटा प्रोग्राम गर्न खोजेको थियौँ त्यही दिन नै। बट Co-chair ma'am was in India and she just landed, होइन। अनि हामी प्रोग्राम गर्दा डिस्ट्रिक्टमा टु मेनी प्रोग्राम्सहरू भएर त्यो बेलामा चाहिँ हामीले प्रोग्राम गर्न सकेनौँ। अब भविष्यमा चाँडै नै हामी फर्स्ट विक अफ मार्चमा डिजी सरसँग कुरा भइसकेको छ। एउटा हामी सिम्पोजियम वर्कसप चाहिँ रोटरी इथिक्स र फोर वे टेस्टको चाहिँ एउटा राम्रो ग्रान्ड प्रोग्राम हामी we are going to organize। अनि यसमा हामी सबैलाई विनम्र अनुरोध गर्छौँ, हजुरहरू पार्टिसिपेट भइदिनुहोस्, स्पोन्सर पनि गरिदिनुहोस्। सिन्स रोटरी चाहिँ अब कुनै ब्यालेन्स सिट लिएर चल्ने अर्गनाइजेसन होइन, हामी सबैले आफूआफूले कन्ट्रिब्युट गरेर अगाडि गर्ने प्रोग्राम हो। यसलाई सक्सेसफुल बनाउनको लागि हजुरहरू सबैलाई मैले आह्वान पनि गरेँ। अनि अर्को एउटा प्रोग्राम चाहिँ हामी with chair and with some हाम्रो कमिटी मेम्बर्सहरू रिजनमा गएर क्लब्सहरूसँग कोलाबोरेट भएर एउटा त्यो प्रोग्राम पनि हामी गर्न कोसिस गरिरहेछौँ। अनि रोट्र्याक्टर्ससँग हामी रोट्र्याक्टर्स भाइ प्रजन्य राजभण्डारी भाइ हुनुहुन्छ, जाउलाखेल रोट्र्याक्ट्सको, उहाँसँग मिलेर अरू रोट्र्याक्टर्सहरूलाई इन्भल्भ गरेर हामीले यो फोर वे टेस्टलाई चाहिँ कसरी कलेज लेभलमा चाहिँ चिनाउने, ethics and four way test रोटरीको बारेमा इथिक्स त part and parcel of everybody's life नै भइहाल्यो, त्यो कसरी गराउने भनेर त्यो एउटा प्रोग्राम पनि छ। अनि भर्खर भर्खरै म्याडमले जब ब्रिफ गरिरहनु भएको थियो इन्भल्भिङ क्लब प्रेसिडेन्ट्स भनेर, ठ्याक्कै एउटा नयाँ आइडिया मेरो दिमागमा आयो। Why don't we'll call the request the president, एउटा प्रोग्राम चाहिँ रोटरी एन्ड इथिक्समा हजुरहरू जतिजना मिलेर गर्न सक्नुहुन्छ, एउटा क्लब मिटिङमै भए पनि सानो टपिकमा चाहिँ आधा घन्टा या 15 मिनटको चाहिँ यसमा रोटरी इथिक्समा चाहिँ एउटा आफैले स्पिचहरू गर्नुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ। अनि हाम्रो कमिटी मेम्बर्समा चाहिँ हाम्रो भिभा म्याम चेयर भइहाल्नुभयो, म को चेयर रोटरी क्लब भक्तपुरबाट पास्ट प्रेसिडेन्ट। अनि हाम्रो रोटेरियन दामोदर रेग्मीजी हुनुहुन्छ, उहाँ पनि को चेयर हो। रोटेरियन बदनलाल न्याछो सर हुनुहुन्छ, उहाँ लास्ट इयरको चेयर अनि हाम्रो एडभाइजर पनि हुनुहुन्छ। उहाँसँग पनि बसेर भिभा म्याम वाज इन इन्डिया, अनि मैले अनलाइन चाहिँ हाम्रो मिटिङ एरेन्ज गरेको थिएँ, त्यो बेलामा हामी भेटेको थियौँ।
पछि हाम्रो घरमा पनि मिटिङ भएको थियो।
घरमा पनि हामी मिटिङ गऱ्यौँ, होइन। अनि त्यसपछि हाम्रो रोटरियन विमल सेन्चुरी कोचेयर हुनुहुन्छ, उहाँ काठमाडौँ भ्याली बाहिरको हुनुहुन्छ। अनि रोटरियन मनोज बहादुर श्रेष्ठ हुनुहुन्छ, रोटेरियन राजेन्द्र प्रसाद श्रेष्ठ हुनुहुन्छ। हाम्रो कमिटीमा यति नै मेम्बरहरू हुनुहुन्छ। सो चाँडै नै हामी एउटा ठुलो राम्रो प्रोग्राम गर्ने सिलसिलामा छौँ। यहाँहरू सहयोगको साथ र सहयोगको अपेक्षा गर्छौँ। Thank you Tilakji.
त आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका Rotary Ethics and Four Way Test कमिटीका chair रोटरियन भिभा सिंह र त्यस्तै गरेर को चेयर रोटरियन भवानी थापा घिमिरे। उहाँहरूसँग हामीले रोटरीको इथिक्स र फोर वे टेस्टको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। तपाईँसँग जय रोटरीको अर्को श्रृङ्खलामा फेरि अरू अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्मका लागि म रोटरियन तिलक तिवारी पनि जय रोटरीको आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, जय रोटरी। रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।